सो बेबो भ्लग्स एन्ड सुनिता राई श्रेष्ठको कन्ट्रोभर्सीलाई लिएर सुनिता राई श्रेष्ठले एउटा डेडिकेटेड भिडियो मार्फत बेबो भ्लग्सले सुनिता राई श्रेष्ठलाई लागेको एलिगेसनहरू रिगार्डिङ चाहिँ रिप्लाई गर्नुभएको थियो र केही अडियो क्लिप्स एन्ड रियालिटीहरूबाट चाहिँ बेबो भ्लग्सलाई एक्सपोज गर्नुभएको थियो, जसको बारेमा मैले तपाईँलाई मेरो यो प्रिभियस भिडियोबाट चाहिँ अपडेट गरेको थिएँ। एज वेल एज त्यो भिडियोमा चाहिँ सुनिता राई श्रेष्ठले बेबो भ्लग्सलाई एलिगेसन लगाउनु भएको थियो कि सुनिता राई श्रेष्ठले बेबो भ्लग्सलाई राम्रो कुरा चाहिँ सम्झाउन खोज्दाखेरि बेबो भ्लग्सले चाहिँ रुड एन्ड इम्याचुर वेमा बोल्नु भयो भनेर चाहिँ एलिगेसन लगाउनु भएको थियो। र यो एलिगेसनहरूको इन्काउन्टर रिप्लाई गर्दै बेबो भ्लग्सले केही भन्नुभयो भने म तपाईँहरूलाई अपडेट गर्छु भनेर पनि मैले तपाईँहरूलाई भनेको थिएँ। र फाइनली बेबो भ्लग्सले चाहिँ सुनिता राई श्रेष्ठलाई चाहिँ एक्सपोज गर्नुभएको छ। सुनिता राई श्रेष्ठले लगाएको सबै एलिगेसनहरूको चाहिँ रिप्लाई गर्नुभएको छ र अडियन्सहरूलाई चाहिँ क्ल्यारिटी दिनुभएको छ। एज वेल एज केही कल रिकर्डिङहरू पनि चाहिँ लिक भएको छ। सो आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई सबै कुराहरू चाहिँ डिटेलमा देखाउनेवाला छु। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ छ भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा चाहिँ तपाईँले नेपाली युट्युब र सोसल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। सो नमस्कार सबैजनालाई, म हो कान्छा फ्याक्ट र स्वागत छ तपाईँलाई आजको हाम्रो नयाँ भिडियोमा। सो तपाईँहरूलाई मैले मेरो यो तीनवटा प्रिभियस भिडियोहरू मार्फत बेबो भ्लग्स एन्ड सुनिता राई श्रेष्ठ कन्ट्रोभर्सी रिगार्डिङ स्टार्टिङदेखि अहिलेसम्म के के कुरा हुँदै गइरहेको छ भनेर कुनै कुराहरू पनि नछुटाइकन अप टु डेट अपडेट चाहिँ गर्दै आइरहेको छु। र तपाईँहरूले चाहिँ त्यो भिडियो चेकआउट नगरिकन सिधै यो भिडियोमा जम्प गर्नु भएको छ भने चाहिँ केही कुराहरू पनि क्ल्यारिफाई हुनेवाला छैन, किनभने स्टार्टिङबाट अहिलेसम्मको म्याटरहरू थाहा छैन भने कुनै पनि अर्थहरू रहनेवाला पनि छैन। सो गएर चाहिँ त्यसलाई चाहिँ चेकआउट गर्नु होला भन्न चाहन्छु। एज वेल एज म तपाईँहरूलाई एउटा सरी पनि भन्न चाहन्छु, किनभने हिजोको भिडियोमा चाहिँ मबाट चाहिँ एउटा सानो मिस्टेक चाहिँ भएको रहेछ। मैले चाहिँ हिजोको भिडियोमा चाहिँ क्युएनए भिडियोमा चाहिँ स्ट्राइक आएको भनेर भनेको रहेछु, बट मैले खासमा भन्न खोजेको चाहिँ बेबो भ्लग्सले आफ्नो क्युएनए भिडियोले गर्दाखेरि चाहिँ कन्ट्रोभर्सी स्टार्ट भएको भनेर एक्सेप्ट गरेको भिडियो, जसमा चाहिँ सुनिता राई श्रेष्ठ दिलले ह्यालाल फ्यालाल भनेको क्लिपहरू रहेको थियो, त्यो भिडियोमा चाहिँ स्ट्राइक आएको भनेर चाहिँ मैले भन्न खोजेको अर्जेन्टली न्युज बनाएको हुनाले चाहिँ अलिकति माइनर मिस्टेक चाहिँ भएको रहेछ र मैले उत्तिखेर नै त्यो मिस्टेकलाई चाहिँ सुधारेको यस्तो हो भनेर चाहिँ मैले तपाईँलाई इन्फर्म गरेको थिएँ।
एकदमै यस्तो
र it's a news channel, तपाईँहरूलाई मैले टाइम टु टाइम अपडेट गर्नु चाहिँ मेरो कर्तव्य हो र मलाई थाहा छ तपाईँहरू मध्ये धेरैजना चाहिँ मेरो भिडियोको पर्खाइमा बस्नुहुन्छ भनेर, किनभने तपाईँहरूले मलाई माया र भरोसा गर्नुहुन्छ र मैले तपाईँहरूको यो माया र भरोसामाथि चाहिँ कहिले पनि खेलवाड गर्नु हुँदैन र कहिले खेलवाड गर्न पनि सक्दिनँ र गल्ती सानो होस् या ठुलो होस्, गल्ती गल्ती नै हुन्छ भन्ने चाहिँ मलाई थाहा छ। त्यसै कारण मैले चाहिँ तपाईँहरूसँग चाहिँ माफी मागेको र मलाई स्टार्टिङबाटै सपोर्ट गर्दै आइराख्नु भएको सब्सक्राइबरहरूले त मलाई बुझ्नु नै हुन्छ, नयाँ जोडिनु भएकोहरूले पनि बुझ्नु भएको छ भन्ने आशा रहेको छ। सो अब ढिलो नगरिकन भिडियोतर्फ लागौँ। सुनिता राई श्रेष्ठले आफ्नो प्रिभियस भिडियो मार्फत बेबो भ्लग्सलाई एलिगेसन लगाउनु भएको थियो कि जब जब मेरो खुसीको टाइमहरू हुन्छ तब तब त्यो हरेक टाइमहरूमा चाहिँ तिमीले म माथि प्रहार गरिरहेको छौ भनेर भन्नुभएको थियो। सुरुमा त तपाईँहरू त्यो क्लिप चाहिँ हेर्नु होला।
तर मलाई यस्तो मैले सम्झेँ, रियलाइज गरेँ होइन, जब जब मेरो खुसीको माहौल आउँछ तब तब तिमीले किन यसरी एट्याक गर्छौ बहिनी? मलाई यो कुरा सोध्न मन पर्यो। जब मेरो बहिनीको नन्दको बिहे भएको छ, बिहेको माहौलमा हामी बहिनीको नयाँ जीवन सुरु भयो भनेर हामी एकदम खुसी माहौल थियौँ, त्यतिखेर पनि तिमीले भिडियो एउटा थम्बनेलै बनाएर भिडियो बनाएर सुनिता राई श्रेष्ठको नन्दको बिहेमा म किन गइनँ त भनेर कस्तो तरिकाले तिमीले एन्सर दिएको र भिडियो बनाएको थियौ। त्यस पछाडि मलाई कति धेरै नेगेटिभिटी आएको थियो, ल त्यो कुरा पनि मैले छोडिदिएँ होइन। जब अहिले जुन जतिखेर हुन्छ नि, जतिखेर खुसीको माहौल आउँछ त्यतिखेर जब कि अब अहिले त हामी कति धेरै खुसीको माहौल छ नि त होइन, हाम्रो घरमा छोरी छ, छोरी आएको छ, मलाई त्यो छोरीको फेस हेरेर हुन्छ नि, मलाई त्यो छोरीलाई फेस हेरेर ऊप्रति त्यो म अट्याच हुने टाइममा मलाई माइन्ड यति धेरै डिस्टर्ब गरिदियो होइन।
र उहाँको यही एलिगेसनको रिप्लाई गर्दै रिसेन्टको ब्लगमा बेबो भ्लग्सले के भन्नुभएको थियो तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
उहाँले बार बार त्यो हिजोको भिडियोमा भन्नुभएको छ कि मैले जब जब सुनिता नानाको घरमा खुसियाली छाउँछ तब मैले वार गर्छु अरे। मैले कसरी वार गरेँ, मैले कुन प्रकारबाट वार गरेँ, त्यो मैले कति पनि बुझ्न सकेको छुइनँ क्या। उहाँले भन्नुभएको छ कि मेरो घरमा बिहे भयो, बिहेको बेला पनि तिमीले मलाई प्रहार गर्यौ भन्नुभएको छ। अहिले मेरो घरमा बेबी भएको छ, यो अवस्थामा पनि तिमीले मलाई प्रहार गर्यौ भन्नुभएको छ। नाना, म तपाईँलाई सिधा यो विषयमा म सिधै के भन्न चाहन्छु भने तपाईँ साँच्चै नै यो कमजोरी अवस्थामा हुनुहुन्छ भने तपाईँ साँच्चै नै यो अब तपाईँले त मलाई अब आरोप लगाइ नै सक्नुभयो मैले प्रहार गरेको भनेर, तपाईँ साँच्चै नै यो प्रहारहरू सहन सक्नुहुन्न भने, तपाईँलाई साँच्चै नै एउटा सुत्केरी भइसकेपछि एउटा कमजोर महसुस हुन्छ भने प्लिज तपाईँ रेस्ट गर्नुहोस् केही समय। हजुर यो युट्युब सोसल मिडियाहरूबाट टाढा रहनुहोस्, केही समय आफ्नो बेबी घर फ्यामिलीहरूसँग रमाएर बस्नुहोस्। यदि तपाईँलाई साँच्चै नै यो अवस्थामा गाह्रो भएकै हो भने तपाईँ आराम गर्नुहोस्, आफ्नो घर परिवारसँग रमाउनुहोस्, तपाईँ सोसल मिडियाबाट केही समय टाढा रहनुहोस्। तर तपाईँ किन त्यो गर्नुहुन्न? किन तपाईँ पनि बार बार आएर जवाफहरू फर्काइरहनुहुन्छ? जबकि मैले यो कुराहरू यहीँ सकाउँ भन्दाखेरि पनि तपाईँको गलत प्रकारको बोलीले गर्दाखेरि आज यो कुरा यहाँसम्म लम्बिएको छ नि त। मैले त आजको यो भिडियो बनाउने पनि थिइनँ होला नाना, तपाईँले त्यो मलाई कपिराइट स्ट्राइक नहान्नु भएको भए, मेरो युट्युब च्यानललाई तपाईँले नोक्सान पुर्याउने काम नगर्नु भएको भए मैले आज यो भिडियो बनाउने पनि थिइनँ। मैले हिजो तपाईँको रिप्लाई भिडियो त हिजै हेरेको, ल ठिक छ जे भयो भयो, मैले मेरो साइडबाट मैले यो कुरा यहीँ सकाम भनेको छु, म बोल्दिनँ भने। जबकि राति तपाईँले त्यो स्ट्राइकवाला आइसकेपछि, मेरोमा इमेल आइसकेपछि म चाहिँ कसरी चुप लागेर बसौँ त? भएकै कुराहरू गर्दाखेरि त तपाईँलाई त्यस्तोसम्म गाह्रो परेर तपाईँले सबै कुराको जवाब फर्काउनु भयो भने तपाईँले त मेरो पेटमा लात हान्ने तरिकाको काम गर्नुभएको छ भने म यसको जवाब किन दिन्न होला त? कुरा आयो, मलाई यो बेबोले मेरो खुसियाली समयमा मलाई खुसी हुन दिँदैन। फर्स्टमा त म के भन्छु भने नाना, खुसी आफूमा खोज्ने हो, अरू कसैले मलाई खुसी बनाइदिन्छ कि भनेर खोजेर हुँदैन नाना।
सो यो कुरा रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ कमेन्ट सेक्सनमा भन्नुहोला। र बेबो भ्लग्सले पनि तपाईँ जुन सुनिता राई श्रेष्ठ हुनुहुन्थ्यो पहिला भेट्दाखेरि, अहिले चाहिँ तपाईँ त्यो सुनिता राई श्रेष्ठ हुनु हुँदैन। र तपाईँले आफ्नो हरेक भ्लगमा जुन सासू ससुरा मान मर्यादाको कुरा गर्नु भएको छ, त्यो मान मर्यादा के थियो भनेर हामीले तपाईँको लाइफको फर्स्ट पोडकास्टमा देखिसकेको थियौँ भन्दै चाहिँ के भन्नुभएको छ तपाईँ आफै हेर्न सक्नुहुन्छ।
जुन तरिकाले तपाईँले एभ्री भ्लगमा मेरो सासु ससुरा मान मर्यादा भनिरहनु भएको छ नि, हामीले पनि तपाईँले पोडकास्ट याद होला तपाईँलाई, तपाईँको लाइफको फर्स्ट पोडकास्ट, त्यहाँनिर तपाईँले कुन तरिकाले आफ्नो घर परिवार सासु ससुराको इज्जत राखेर आउनुभएको छ भनेर त्यो मैले मात्र होइन, धेरैजनाले देख्नुभएको छ। त्यो टाइममा पनि पोडकास्टमा गएर तपाईँ आँसु झार्दै मलाई एउटा चप्पल किन्नको लागि पनि, घरबाट बाहिर निक्लिनको लागि पनि मलाई पर्मिसन चाहिन्थ्यो, मलाई पैसा माग्न पर्थ्यो, एकदमै यस्तो हुन्थ्यो भनेर तपाईँले त्यस्तो भन्नुभएको छ भने अहिले तपाईँ कुन मुखले मेरो सासु ससुरा मान मर्यादा कसरी तपाईँ यसरी फेक कसरी हुन सक्नुभयो? यो कुराहरू मैले मात्र फिल गरेको कुरा होइन नाना। स्टार्टिङमा तपाईँ जुन सुनिता राई श्रेष्ठ हुनुहुन्थ्यो, अहिले तपाईँ त्यो बिल्कुल पनि हुनुहुन्न। त्यो कमेन्टहरू पनि देख्नुभएको होला, पहिला जुन सुनिता थियो अहिले त्यो छैनौ, तिमी बदलियौ भन्ने कमेन्टहरू पनि त देख्नुभएको होला नि। त्यो कुरा मैले मात्र फिल गरेको होइन रहेछु नि त नाना।
र सुनिता राई श्रेष्ठले आफ्नो भिडियोमा चाहिँ एलिगेसन लगाउनु भएको थियो बेबो भ्लग्सलाई हामीले कल गरेर राम्रोसँग कुराहरू सम्झाउन खोज्दाखेरि उसले चाहिँ हामीसँग चाहिँ एकदमै रुड वेमा चाहिँ कुरा गर्यो र एकदमै नराम्रो वेमा फोन काट्यो, जसले गर्दाखेरि चाहिँ मेरो चित्त दुख्यो भनेर एलिगेसन लाउनु भएको थियो।
तिमी भनेर मैले फोन गरेको थिएँ, एउटा मायाले होस् या सम्झाएर होस् या दुवैतर्फमा चाहिँ यस्तो मनमुटाव नहोस्, दुवैतर्फलाई असर नपरोस्, नराम्रो नहोस् भन्ने हेतुले चाहिँ मैले तिमीलाई फोन गरेको थिएँ। यानि कि एउटा भिडियोको कारणले रिलेसन किन बिगार्ने? हामी भनेको इन्फ्लुएन्सर मान्छे हो, हाम्रो भिडियो सबैजनाले हेर्नुहुन्छ, सारा संसारले हेर्नुहुन्छ। हामीले त उहाँहरूलाई हाम्रो भिडियोबाट के सिकाउने त? यसरी लडाइँ गर्ने, एकअर्काको खुट्टा तानातान गर्ने, एकअर्कालाई लडाउने, यस्तो यस्तो देखाउने होइन। हामीले त एकअर्कालाई सपोर्ट गर्ने, माया गर्ने, एकअर्कालाई काँधमा काँध लगेर माथि उचाल्ने, यस्तो देखाउने हो नि त भ्युवर्सहरूलाई। मैले त्यो तरिकाले तिमीलाई सम्झाएर मैले फोन गर्दाखेरि तिमीले यति रुडली बोल्यौ, त्यस पछाडि म लाचार भएँ, त्यस पछाडि मैले केही बोल्न सकिनँ। अनि त्यहाँ तिमीले भिडियोमा पनि भनेको छौ कि मलाई सुजन भेनाले कस्तो जवाब दिनुभयो भनेर भन्यो। सुजन भेनाले त्यस्तो तुच्छ तिमीले बोली सुनिराख्दाखेरि आफ्नो श्रीमती सुत्केरी श्रीमतीलाई मरिमरि उठाएर कुर्सीमा राखेर के अरे पक्रेर उसले पक्रेर मैले तिमीसँग फोनमा बोलिरहेको थिएँ। त्यस्तो बुढीको अवस्था देख्दाखेरि कस्तो कस्तो कुन बुढालाई माया लाग्दैन होइन? अनि त्यतिखेर भेनाले के भन्नुभयो त, तिमीलाई आइन्दादेखि हाम्रो नाम लिएर भिडियो बनाउनु नबना भनेर भन्दाखेरि तिमीले कस्तो त्यो शब्द म भन्न भन्दिनँ, भ्युवर्सहरूलाई म भन्दिनँ, तिमीले के भनेर फोन काट्यौ भनेर।
र बेबो भ्लग्सले चाहिँ यही एलिगेसनको इन्काउन्टर रिप्लाई गर्दै सुनिता राई श्रेष्ठलाई चाहिँ एउटा मेसेज दिनुभएको छ, as well as call recording पनि लिक गर्नुभएको छ। सो यसै कुरा रिगार्डिङ भिडियो क्लिप तपाईँ आफै हेर्न सक्नुहुन्छ।
तपाईँले भन्नुभएको रुड छ, त्यो मेरो रुड बोली होइन, तपाईँहरूलाई पनि पहिल्यैदेखि थाहा छ। यो त हर कोहीलाई अहिलेको टाइममा हाम्रो हरेक एभ्री युट्युब फ्यामिलीहरूलाई थाहा भएको कुरा हो। बेबो एकदम एनर्जीका साथ बोल्छ भने यसलाई रुड भन्न मिल्दैन नाना। म शब्दमा खेलेर ब्याकग्राउन्डमा एकदमै इमोसनल म्युजिक लाएर आँसु खसालेर म आफूलाई कमजोर देखाउन चाहन्न नाना। मेरो बोली जस्तो निक्लिन्छ त्यो नै मेरो रियल बोली हो। अब यसलाई तपाईँले रुड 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 भन्नुहुन्छ भने अब यसमा मेरो कसरी गल्ती हुन्छ त? के भन्छु कि मेरो एउटा रुड शब्दले तपाईँ त्यसरी त्यो लाचार हुन सक्ने मान्छे होइन। तपाईँ यो हदसम्म पुग्न सक्ने मान्छेले मेरो एउटा रुड शब्दले तपाईँलाई लाचार बनायो भन्दा म कसरी विश्वास गरौँ, म कसरी मानौँ? अब आउँछ कुरा साथीहरू सुजन भेनाको, जुन कुराहरू चाहिँ मलाई युट्युब फ्यामिलीहरूले पनि त्यही भिडियोमा भन्नुभएको थियो, सुजन भेनाको बाला कुरा किन गरेनौ तिमीले, त्यो कुरा किन लुका। तर मैले यो कुराहरू सुनाउने थिइनँ, तर नानाले जे जे बोल्नुभयो त्यो गलत बोल्नुभयो। मैले बोलेको कुराहरू भन्दा पनि अझ बढाइ चढाइ गएर बाहिरी कुराहरू गर्नुभयो। त्यति भनेपछि त त्यति गर्नु भइसकेपछि मलाई पनि त चित्त बुझ्दैन नि। अब म भन्छु साथीहरू, मैले त्यस्तो भ्युवर्सहरूले सुन्नै नहुने शब्द के चाहिँ बोलेको थिएँ रहेछु त, त्यो त म देखाइहाल्छु नि। मैले भ्युवर्सहरूले सुन्नै नसक्ने शब्द मैले कस्तो बोलेँ त, त्यो पनि त तपाईँहरूलाई सुन्न मन छ होला नि त। सुजन भेनाले त्यतिखेर चाहिँ हाम्रो नाम लिएर भिडियो नबनाऊ मात्र नभनिसकेपछि के भन्नुभएको थियो भने अलरेडी अगाडिदेखि मलाई चित्त बुझिरहेको पनि थिएन, प्लस मलाई पनि नराम्रो लाग्छ, धेरै नाना थरी कुराहरू सुन्दै आएपछि मलाई पनि नराम्रो लाग्छ। त्यसपछि मान्छेलाई एउटा हुन्छ नि अलिकति चर्को स्वर त जसको पनि भइहाल्छ, किनभने नभएको कुराहरू गर्दाखेरि अलिकति रिस भन्ने कुरा सबैलाई पनि उठि नै हाल्छ साथीहरू होइन। उहाँले के भन्नुभएको छ भने हाम्रो नाम युज गरेर भिडियो नबनाऊ, तिमीलाई लाइक भ्यू चाहिन्छ भने आफ्नैबाट गर। यसको मतलब के भयो? मैले त्यो टाइमदेखि यत्रो वर्षसम्म मैले जुन मेरो मेहनतले, मेरो युट्युब फ्यामिलीहरूको साथ सपोर्टले मैले यो ठाउँमा आइपुग्दाखेरि यो त हाम्रो त यो सबै मेहनत युट्युब फ्यामिलीहरूले मलाई गर्नुभएको सपोर्ट र मैले गरेको मेहनत यो त पानीमै मिस्यो नि त। यसको मतलब के भयो भने तिमीलाई लाइक भ्यू चाहिन्छ, मतलब उहाँहरूको भिडियो बनाउँदा मात्रै मेरो लाइक भ्यू आएको हो त। मैले त्यो टाइमदेखि गरेको मेहनत र युट्युब फ्यामिलीहरूले गर्नुभएको सपोर्ट चाहिँ कहाँ गयो त? अब त्यति भन्छ त मलाई रिस उठ्यो। त्यसपछि मैले चाहिँ ठुलो स्वरले बोलेकै हो, मैले बोलेको होइन भन्दिनँ।
रिलेसन एउटा मैले चाहिँ के भने
त्यति हुनु अबदेखि हाम्रो नाम युज गरेर भिडियो नबनाऊ, तिमीलाई लाइक चाहिन्छ भने आफ्नैबाट गर।
लाइक भ्यू चाहिनेको कुरा नगर्नु है भेना।
तपाईँहरूको भिडियो बनाएर मैले लाइक कमाउने मान्छे पनि होइन। मान्छेहरूले सहँदा सहँदै पनि कसैले तपाईँलाई अतिदेखि चाल गर्छ भने किन सहने भन्ने कुरा मात्र हो साथीहरू, होइन? त्यही भएर उहाँहरूले धेरै अब जे कुराको लागि उहाँहरूले मलाई फोन गर्नुभएको छ, त्यही कुराहरू गर्दा भयो त। यहाँदेखि त्यहाँदेखि उता यता दायाँ बायाँको कुराहरू त्यो गर्नु जरुरी छैन।
सो यो कुराहरू रिगार्डिङ तपाईँहरूको के कस्तो ओपिनियन छ भनेर कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। र यसको बारेमा सुन्ता राई श्रेष्ठबाट केही रिप्लाई आयो भने म तपाईँलाई अपडेट गर्नेवाला नै छु। सो नोटिफिकेसनको लागि चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नु होला, किनभने यो च्यानल तपाईँले नेपाली युट्युब र सोसल प्लेटफर्महरू रिगार्डिङ डेली न्युज एन्ड अपडेट्सहरू पाउनुहुन्छ। र थुप्रै नेपाली युट्युबर्स एन्ड ब्लगर्सहरूले चाहिँ यो कन्ट्रोभर्सीमाथि चाहिँ रियाक्ट गर्नुभएको छ। सो उहाँले के भन्नुभएको थियो भनेर हेर्नको लागि हिजोको भिडियोलाई चाहिँ चेकआउट गर्नु होला भन्न चाहन्छु। र अहिलेको लागि चाहिँ म तपाईँहरूसँग बिदाबारी लिन्छु र म भोलि फेरि भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा। Till then take care, bye, Jay Nepal.
Om zimam zimam bing bing bo.
Bing bing bo.